देशको दोस्रो ठूलो दल नेकपा एमालेको बल्खु स्थित केन्द्रीय कार्यालय अब धुम्बाराहीमा सर्ने भएको छ। वैशाख 12 गतेको भूकम्पले बल्खु कार्यालयमा क्षति पुगेपछि कार्यालय सार्न लागि हो। नयाँ भवनमा पार्टी संरचना अनुसार नेताहरूलाई अलग अलग चेम्बर बनाइएको छ। मुलुकभरिको संगठन र बदलिँदो समय अनुसार कार्यालयलाई निकै चुस्त दुरुस्त पारिएको आर्थिक विभाग प्रमुख विष्णु रिमालले बताए। धुम्बाराहीको नयाँ पार्टी मुख्यालयमा पुगेको नागरिक न्युजको टिमलाई उनले यसरी घुमाए।
नेकपा एमाले यो भुइँचालोपछि चाहिँ आफ्नो भवन भत्किसकेपछि पासाङ लामा पर्वतारोहण फाउन्डेसनसित चाहिँ छोटो अवधिको लागि हामीले सम्झौता गरेका छौँ र हामी यहाँ अफिस सार्दैछौँ। यो कोठा चाहिँ रिसेप्सनको कोठा हो। भोलि आउँदाखेरि तपाईँहरू सबभन्दा पहिला आउने ठाउँ यो हो। हाम्रो अध्यक्षज्यू, महासचिवज्यू, दुईजना वरिष्ठ नेताहरू यो ढोकाबाट जानुहुन्छ र सँगै हाम्रो चाहिँ नियमित काममा लाग्ने विभागीय प्रमुखहरू सबै यो ढोकाबाट जानुहुन्छ। विभागीय प्रमुख र एक्जिक्युटिभहरू, ठुला नेताहरू यो बाटोबाट जानुहुन्छ भने हाम्रो दैनन्दिन सचिवालय हामी यो बाटोबाट जान्छौँ, तपाईँहरूलाई डाक्छौँ। यताबाट हामी अध्यक्षज्यूलाई पठाउँछौँ र हाम्रो चाहिँ सङ्गठन विभागको प्रमुखहरू यो बाटोबाट जानुहुन्छ। तल हाम्रो हल छ, हलमा जाने मान्छे यहीँबाट जानुहुन्छ, म अहिले बताउनेछु। अहिले हामी जो साथीहरू आउनुहुन्छ हामी यो बाटोबाट जान्छौँ। यो चाहिँ हाम्रो मुख्य द्वार हो, सचिवालयको मुख्य द्वार हो र जो भिजिटर आउनुहुन्छ भिजिटरहरूलाई हामी यो ठाउँमा बसाउँछौँ। पहिला हामीले यहाँ रिसेप्सन राख्नै सोचेका थियौँ, हामीले रिसेप्सन बाहिर लिएर गयौँ। भिजिटरको ठाउँ नपुगेको कारणले गर्दा रिसेप्सन नयाँ बनाउनु परेको हो। भिजिटर थोरै सङ्ख्यामा रहनुहुन्छ र पहिलो भिजिटरले भेट्ने ठाउँ यहाँ हामीले हाम्रो कार्यालयको उपसचिव यहाँ बस्नुहुन्छ। अहिले हाम्रो मिना गेवाली कार्यालयको उपसचिव हुनुहुन्छ, उहाँ बस्नुहुन्छ। जो भिजिटर आएर भेट्नुहुन्छ यहाँ भेटेर कसलाई भेट्ने थाहा भएपछि मात्रै दायाँ बायाँ जाने कुरा हो र त्यसपछि हामीले पठाउने ठाउँ भने यो बाटोबाट आउँछ। यताबाट आउँदाखेरि हामी यो चाहिँ हाम्रो कार्यालय सचिवको च्याम्बर हो। एकजना उपमहासचिवले महासचिवको तर्फबाट राजकीय मामलाको काम गर्नुहुन्छ, अर्को उपमहासचिवले महासचिव तर्फबाट सङ्गठनहरूको साङ्गठनिक विभागहरूको समन्वय गर्नुहुन्छ। यो चाहिँ विष्णु पौडेलको च्याम्बर हो। सचिवालयको सचिव बस्नुहुन्छ यहाँ। यसमा अलिकति काम बाँकी नै छ अझै पनि। प्रदीप गेवाली यहाँ रहनुहुन्छ। उहाँले चाहिँ यो ठाउँभरिको सम्पूर्ण चाहिँ यो सङ्गठन र सचिवालयका कामहरू यहाँबाट चाहिँ सम्पादन गरिन्छ। तपाईँहरूले दराजहरू धेरै देख्दै हुनुहुन्छ, यहाँ फाइल धेरै राख्नुपर्छ भने बुझ्नुहुन्छ तपाईँहरूले। यो तरिकाले यो ठाउँमा चाहिँ प्रदीप गेवाली रहनुहुन्छ। त्यसपछि हामी यता आउँछौँ। यो मूलत यो चाहिँ सचिवहरूको एरिया हो। जहाँ जहाँ तपाईँ ढोका बन्द देख्नुहुन्छ सचिवहरू पदाधिकारी बस्नुहुन्छ, ढोका खुला भएपछि हामी कार्यालय ओपन गर्छौँ। यसमा चाहिँ हाम्रो प्रचारको प्रमुख बस्नुहुन्छ, योगेश भट्टराईजीको च्याम्बर हो यो, गोकर्ण विष्णुजीको हो। उहाँले चाहिँ हाम्रो मोर्चाको समन्वय गर्नुहुन्छ पार्टीको। त्यसपछि हामी यहाँ आउँछौँ। यो चाहिँ भीम आचार्यजीको, उहाँले राजकीय मामला हेर्नुहुन्छ हाम्रो पार्टीको, खास गरी राज्यसँग सम्बन्धित। पहिला राज्य व्यवस्था विभाग भन्ने थियो हाम्रो, अहिले राजकीय मामलो भन्छ। यसमा चाहिँ भीम आचार्यजी बस्नुहुन्छ र यो दुईवटा च्याम्बर चाहिँ हाम्रो एकजना सचिव हुनुहुन्छ। यसमा चाहिँ हाम्रो सङ्गठन विभागको सचिव बस्नुहुन्छ पृथ्वी सुब्बा गुरुङ। यहाँबाट हामीले चाहिँ हायरार्की मेन्टेन गरेका छौँ। पृथ्वी सुब्बाले सङ्गठनको चिफ भएको नाताले उहाँसित भिजिटर धेरै हुनसक्छ र हाम्रो पार्टीको सेन्सिटिभ सबै डकुमेन्टहरू यहाँ बस्छन्। यो ठाउँ चाहिँ भनेको हाम्रो सङ्गठन विभागको उपसचिव, प्रमुख, उपप्रमुख र स्टाफहरू रहने ठाउँ हो। यहाँ चाहिँ अलिक बढी चाहिँ हाम्रो डाटाबेसहरू बस्ने र चाहिँ माथिसम्म फाइलिङ क्याबिनेटहरू जान्छन्। यहाँबाट काम गराउने काम गर्छौँ हामीहरू। यहाँ चाहिँ तत्काल मिटिङ गर्नु पऱ्यो भने के गर्ने, त्यसको लागि चाहिँ हामीले एउटा च्याम्बर राखेको छौँ। त्यो चाहिँ सादा हाम्रो चाहिँ मिटिङ रुम हो। भिजिटरहरू आयो भने बाहिर राख्ने कुरा हुँदैन। हामी 10-12 जनासम्मलाई चाहिँ एकैचोटि यहाँ मिटिङ गराउँछौँ र यो कुनै पनि च्याम्बरका नेताहरूले यो ठाउँमा बसेर उहाँहरूले चाहिँ मिटिङ गर्न सक्नुहुन्छ। यहाँ दुईवटा मुख छ। यताबाट तपाईँ हाम्रो वर्क स्टेसनमा जानुहुन्छ, हाम्रा सचिवहरू विभागीय प्रमुखहरू बस्नुहुन्छ माथि। यो चाहिँ हाम्रो अध्यक्ष, महासचिव, वरिष्ठ नेता बस्ने च्याम्बर हो यो। सुरुमा तपाईँहरूलाई म अध्यक्ष बस्ने ठाउँमा लान्छु। यहाँ हाम्रो अध्यक्षको सचिवालय र महासचिव सचिवालय कम्बाइन हुन्छ। यहाँ हामी ओपनै राख्छौँ, हामीले कुनै पनि लुकाउन चाहिरहेको छैनौँ। अब एमाले गोप्य गोप्य रूपमा कुरा गर्ने विधि चाहिँ अन्त गर्न खोजेको हो यो अवधिबाट। हाम्रा उहाँहरूको सचिवालयको सदस्य यहीँ रहनुहुन्छ, यहाँ आएर बस्नुहुन्छ, त्यो हिसाबले जान्छ। यहाँ केही भिजिटरहरू रहनु होला, बनाउँदैछौँ हामीहरूले। चित्र पनि हामीले 5औँदेखि 9औँसम्मको मात्र राखेको छौँ, फोटोहरू पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो तरिकाले गरेका छौँ। यो च्याम्बर चाहिँ हाम्रो अध्यक्षज्यूको च्याम्बर हो। यदि कोही भिजिटर अध्यक्षलाई भेट्न आयो भने यहाँबाट टाइम लिन्छन्, त्यसपछि यहाँ अध्यक्षलाई भेट्न आउँछन्। यो चाहिँ हाम्रो अध्यक्षको च्याम्बर हो। अध्यक्षज्यू यहाँ रहनुहुन्छ। अध्यक्षलाई कोही भेट्न आउनुभयो भने हामीले अन्तर्राष्ट्रिय र राष्ट्रिय भिजिटरहरू, डिग्निटारिजहरूलाई यहाँ भेट्छौँ।
अन्तर्राष्ट्रिय पाहुना र राष्ट्रिय पाहुनाहरूलाई चाहिँ हाम्रो अध्यक्षले यहाँ भेट्नुहुन्छ। हामी एकचोटिमा 10 जनाभन्दा बढीले भेट्दैनौँ। अब यहाँ अध्यक्षको कोठामा धेरै हामी क्राउडेड गर्दैनौँ, 4 जनासम्म मात्र रहन्छन्, अरू चाहिँ बाहिरै भेट्ने गरी चाहिँ व्यवस्था मिलाएका छौँ हामीले। यो चाहिँ अलिकति कामको हिसाबले उचित होस् भन्ने हिसाबले बनाउन खोजेको हो। उहाँहरूले प्रयोग गर्ने बाथरुमलाई बाहिर प्रयोग गरेर राखेका छौँ हामीले, यहाँ राखेका छैनौँ। यतापट्टि साइडमा छ उहाँहरूको चाहिँ बाथरुम चाहिँ। त्यसपछि हामीले दुईजना वरिष्ठ नेतालाई यहाँ राखेका छौँ। अब दुईजना वरिष्ठ नेतामा चाहिँ अब को कहाँ बस्नुहुन्छ मलाई थाहा छैन। एकजना माधव कुमार नेपाल बस्नुहुन्छ, एकजना झलनाथ खनाल बस्नुहुन्छ। उहाँहरूको दुईजनाको उस्तै उस्तै च्याम्बर छ। दुईजना भिजिटर उहाँहरूले पनि राख्नुहुन्छ यसमा। त्यही हिसाबले अरू चाहिँ उहाँहरूले साझा प्रयोग गर्नुहुन्छ जम्मै च्याम्बरहरू। सिनियर नेताहरूलाई हामीले एउटै लेभलमा राख्न खोजेका छौँ, यसमा तलमाथि गरेका छैनौँ। यो चाहिँ एकजना वरिष्ठ नेता बस्नुहुन्छ झलनाथ खनाल अथवा माधव नेपाल। अर्को च्याम्बर यहाँ छ, यसमा पनि झलनाथ खनाल अथवा माधव नेपाल मध्ये एकजना बस्नुहुन्छ। त्यो उहाँहरूको कुरा भयो, को कहाँ बस्नुहुन्छ भन्ने कुरा। उहाँहरूकोमा दुईजनाभन्दा बढी भिजिटर हुँदैनन् भन्ने हाम्रो अन्दाज हो। त्यही हिसाबले हामीले लिएर जान खोजेका छौँ। र यो चाहिँ हाम्रो महासचिवको च्याम्बर हो। महासचिवको च्याम्बर अलिकति बढी वर्किङ च्याम्बर हो उहाँहरूको तुलनामा। तपाईँहरूले टेबलै हेर्दाखेरि पनि यसमा स्क्र्याच हुँदाखेरि केही नहुने खालको चिज राखेर रफ काम हुन्छ यसमा। अब ठुला नेताहरूकोमा रफ काम गर्नु पर्दैन, त्यस कारण त्यो अलिकति हामीले चिप्लो खालको राखेका छौँ। त्यो टेबलको हिसाबमा पनि यो तरिकाले गरिरहेका छौँ। अब यहाँ फिक्स गर्न केही बाँकी छन् हाम्रा, त्यो तरिकाले गरेका छौँ हामीले। विभागहरू छ, एमालेको 31वटा विभाग छ। कतिपय विभागहरू हाम्रो पदाधिकारीहरूले होल्ड गर्नुभएको छ, उहाँहरूसित रहन्छ। पदाधिकारी बाहेकका अरू केन्द्रीय नेताले नेतृत्व गर्ने विभागहरू चाहिँ हाम्रो यसमा रहन्छ। यो चाहिँ हाम्रो एउटा च्याम्बर, एउटा स्टेसन, वर्क स्टेसन, एउटा विभाग नै हो। हामीले हिसाबले यहाँ 24वटा विभाग रहन्छ। प्रत्येक तलामा तपाईँले देख्नुभयो भने प्रत्येक तलामा टोयलेट पाउनुहुन्छ, प्रत्येक तलामा एउटा मिटिङ रुम पाउनुहुन्छ। एउटा मिटिङ रुमबाट हामी काम चाहिँ गर्दैछौँ जम्मैतिर। त्यो हिसाबले गर्दा यहाँ चाहिँ 28वटा डिपार्टमेन्ट रहन्छ, 24वटा डिपार्टमेन्ट रहन्छन् यहाँ, अरू 5वटा डिपार्टमेन्ट विभिन्न ठाउँमा रहन्छ। ठाउँ अलिकति ठुलो राखेको छौँ, पछि आवश्यक पऱ्यो थप्न पनि सकिन्छ यहाँ, किनभने ट्रान्जिसनल हो। ट्रान्जिसनल ठाउँमा चाहिँ त्यही हिसाबले गर्ने योजना बनाएको हो। अनि यो तलाको लागि चाहिँ, यो तलाको चाहिँ हाम्रो चाहिँ मिटिङ रुम यही हो। यो तलामा चाहिँ तत्काल गर्नुपर्ने मिटिङ चाहिँ 12-15 जना एकचोटि बस्न सक्ने गरी गरेका छौँ। हाइब्रिड सोलर राखेको कारणले गर्दाखेरि हामीले चाहिँ यसबाट 16 केबीसम्म चाहिँ बिजुली जेनेरेट गर्न सक्छौँ भन्ने लागेको छ। त्यसो हुँदाखेरि चाहिँ जतिखेर चाहिँ पावर चाहिँ ब्याकअप हुन्छ, पावर डेफिसिट हुन्छ, पावर कम हुन्छ, त्यो बेला चाहिँ यो सोलरबाट काम गर्ने योजनामा हामी छौँ। पार्टीको केन्द्रीय कमिटी बैठक बस्ने हल हुन्छ। अहिले हामीले हललाई चाहिँ अलिक बढी व्यवस्थित बनाउनु खोजेको छौँ। पहिला घरको हुन्थ्यो, त्यो नगरौँ भन्ने हिसाबले चाहिँ यो हलमा अरू सामान्य प्रोग्राम नगर्ने र यसमा चाहिँ मूल रूपमा चाहिँ यो हलमा चाहिँ हामीले पार्टीको केन्द्रीय कमिटी बैठक मात्र राख्ने योजना बनाएको छौँ। यसमा यो चाहिँ हाम्रो हल हो है। यो हलमा चाहिँ हामी बैठक बस्छौँ। यहाँ चाहिँ हाम्रो स्थायी समिति रहन्छ र यहाँ केन्द्रीय सदस्य पोलिट ब्युरो यहाँ रहनुहुन्छ। आरामसँग बैठक बस्न सक्ने ठाउँ छ यहाँ। 150 जना हाम्रो केन्द्रीय कमिटीमा हो, तर यहाँ 200 भन्दा बढी मान्छे अट्छन्। यो कुर्सी अहिले मल्टिपल कुर्सी बनाएको छौँ हामीले। यसलाई अलिकति मेकानिकल इन्जिनियरिङ पनि प्रयोग गरेका छौँ। यत्तिकै हुँदैन, यसलाई यसरी खोल्नुहोस्, तपाईँले यसरी लानु पऱ्यो हवाईजहाजको स्टाइलले, अनि त्यसपछि तपाईँ यसरी फिक्स गर्नुहुन्छ, आफ्नो पेटको आधारमा यसलाई मिलाउन सक्नुहुन्छ। यसरी राखेर बस्न सकिन्छ, चिया खान सकिन्छ। सकेसम्म इन्जिनियरिङ टेक्नोलोजी प्रयोग गरौँ भन्ने यसले गरे हो। जबरजस्ती लाग्दैन, मिलाउन चाहिँ ट्याक्क लाग्छ, हल्का ढङ्गले हुन्छ। यो हिसाबले हामीले यो कुर्सीलाई पनि अलि अलि आधुनिक नै बनाउन खोजेका छौँ। र प्रत्येक केन्द्रीय सदस्यहरूले चाहिँ नेपालको नक्सा हेरुन्, नेपालको ट्रेलहरू हेरुन् भन्ने हिसाबले नेपालको नक्सालाई चाहिँ हामीले चाहिँ यताबाट दायाँपट्टि, नेताहरूबाट बायाँपट्टि राखेका छौँ। यो चाहिँ हाम्रो आर्थिक विभाग हो, लेखाशास्त्र आर्थिक विभाग यहाँ रहन्छ। उपाध्यक्षहरू सबैलाई हामीले एउटा एउटा ठाउँ दिएका छौँ यसरी। अनि यतापट्टि साइडमा हाम्रो आयोगहरू रहन्छ, 5वटा आयोग, 4वटा आयोग यहाँ रहन्छ, 5जना उपाध्यक्ष यहाँ रहनुहुन्छ, पार्टी स्कुल यहाँ रहन्छ, विदेश विभाग यहाँ कुनामा रहन्छ। मेरो विचारमा हामीले बल्खुको अफिसमा धेरै नेताहरूलाई अफिस दिन सकेका थिएनौँ। 12-15वटा बाहेक विभागले च्याम्बर पाएको थिएनन्। अहिले सबै विभागले च्याम्बर पाउँछन्। सबै नेताहरूको आफ्नो वर्क स्टेसन हुन्छ। पहिला उपाध्यक्षज्यूहरू, वरिष्ठ नेताहरूको पनि वर्क स्टेसन थिएन, अहिले उहाँहरूको स्टेसन हुन्छ। फराकिलो होइन यो, किनभने अर्काको घर भाडामा लिएर यसमा कम्प्रोमाइज गरेका छौँ हामीले। एमाले जस्तो पार्टीलाई यति यत्रो घरले पुग्दैन, सबैले आफ्नो वर्क स्टेसन पाउनुहुन्छ। यो ओपन स्पेस छ, यहाँ बन्द हुने कुनै कुरा हुँदैन। यहाँ छुट्टै कोठामा तालचा लगाएर गोप्य कुरा गर्ने त्यो स्थिति यहाँ सुगमता चाहिँ मिल्दैन कसैलाई पनि। पार्टीको काम गर्नलाई यहाँ चाहिँ सुगमता मिल्छ। सबैले आफ्नो पार्टीको काम गरौँ, सबै पार्टी सदस्य भेट्न चाहिँ यहाँ उपलब्ध हुन सक्छ। यो चाहिँ एउटा इन्च पनि, एक इन्च पनि ठाउँ हामीले खाली राख्न चाहेका छैनौँ।
किनभने रेन्टमा बस्ने भनिसकेपछि भरपुर फाइदा लिनुपर्छ, एक थोपो पनि छोड्नु हुँदैन। त्यस कारणले गर्दा यहाँ हामी स्टोर राख्छौँ, भित्र सामान राख्छौँ, स्टोरभित्र यहाँ बस्नुहुन्छ, साराको वर्क स्टेसन यहाँ लिन्छौँ। हामीले एउटा हायरार्की चाहिँ डिसमेन्टल गरेका छौँ। कतिपय कम्युनिस्ट पार्टीमा कुन कुन नेता कसरी बस्नुहुने नहुने भन्ने खालको पनि हुन्थ्यो होला। हाम्रोमा चाहिँ कामको आधारमा हामीले चाहिँ बनाएका छौँ। यो चाहिँ हाम्रो प्रेस मिट गर्ने ठाउँ बनाउन खोजेको हो। सामान्यतया चाहिँ ओपन ठाउँमै रहेर साथीहरूलाई भन्न सकियोस्, उताबाट हेर्दाखेरि घरको नक्सा पनि आओस्, उतातिर पनि एमाले देखियोस्, एमालेको अलिकति चाहिँ राम्रोपन पनि देखियोस् भन्ने हो। हामीले अलिक सौन्दर्यता पनि ध्यान दिनुपर्छ भन्ने सोचिरहेका छौँ, होइन। पैसा त्यत्तिकै नै खर्च हुन्छ, तर अलिकति नाक नक्सा मिलाइदिने भने झिल्के बन्नु सकिन्छ। सकेसम्म किन नमिलाउने भन्ने हिसाबले हामीले प्रयत्न गरेको हो। हामी यहाँ गाडी पार्किङ गर्न दिँदैनौँ। सिनियर नेताहरू पनि गाडी राखेको यहाँबाट बाहिर जाने व्यवस्था गरेका छौँ। हामी बाहिरपट्टि पार्किङको चाहिँ व्यवस्था गरिदिन्छौँ सबैलाई। यो चाहिँ ठाउँ भनेको मूलत मान्छे आउने, ड्रप गर्ने, जाने, त्यो हिसाबले म्यानेज गर्ने योजनामा छौँ। मोनुमेन्ट हो, एमालेको सेन्ट्रल अफिसको एउटा मोनुमेन्ट रहोस् भन्ने हिसाबले गरेको हो हामीले यसलाई। यसलाई अब सामान्यतया हामी मेल फिमेल भनेर राख्न पनि सक्छौँ। यसलाई जेन्डर ब्यालेन्सको हिसाबले पनि व्याख्या गर्न सकिन्छ। किन एमाले कम्युनिस्ट पार्टी मात्र होइन, फेमिनिस्ट पार्टी पनि हो नि, होइन। समानताको पक्षमा बोल्ने जब फेमिनिस्ट हुन्छन् भन्छन्, त्यो हिसाबले हामी फेमिनिस्ट पनि भयौँ त्यो हिसाबले। यहाँ चाहिँ हाम्रो झन्डा रहन्छ।
भूकम्पले क्षति भएको आफ्नो कार्यालय 1 करोड भन्दा बढी खर्चेर पुनर्स्थापना गर्न नेकपा एमाले सफल भएको छ। तर भूकम्पले उठीबास लागेका लाखौं नेपालीहरूलाई पुनर्स्थापित गर्ने दायित्व भने बाँकी नै छ।